नमस्कार, म अर्जुन गेवाली। नेपालको पुनर्जागरणको पछिल्लो अभियानमा सभ्यताको बहस र इतिहासको बहस उत्खनन गर्ने क्रममा विशेषतः यसको अग्रपंक्तिमा हामीले डाक्टर युवराज सङ्ग्रौला, भरत दाहालजीहरूलाई लिन सकिन्छ। विशेषतः एउटा पृष्ठभूमिबाट आए पनि उहाँहरूले एउटा उत्खनन गर्न खोज्नु भएको छ। तर यो उत्खनन गर्ने क्रममा हामीले यसलाई कुनै परिवेशसँग जोडेर त्यस किसिमले व्याख्या र विश्लेषण गर्नु भन्दा पनि इतिहासको तथ्यका आधारमा यो के भन्दा सांस्कृतिक र धार्मिक कुरो फरक हुन्छ, इतिहासको जस्तो तथ्यको कुरो फरक हुन्छ। जस्तो तपाईँ महाभारत, रामायण, अब गीता ती के हुन् भन्दाखेरि पौराणिक अब धार्मिक मान्यता बोक्ने शास्त्रहरू भए, तर इतिहास फरक हो। जस्तो नेपालको सन्दर्भमा तपाईँको झन् के भन्दा गोरखनाथ, भैरवनाथ, चन्दननाथ त्यो धार्मिक र सांस्कृतिक कुरासँग जोडिएको हुन्छ, तर त्यो इतिहाससँग पनि सम्बन्धित छ। अनि यो फरक पनि यो हो। त्यसैले पौराणिक कुराहरू र ऐतिहासिक कुराहरू अब त्यो धार्मिक सांस्कृतिक सम्बन्ध एक आपसमा अन्योन्याश्रित छ। त्यो त तपाईँको के भन्दा अहिलेको तपाईँको रुसले र चीनले पनि त्यो कुरा स्वीकार्नु पर्यो भनेपछि अब रुस र चीन जस्ता भनौँ न, मैले रुस र चीनको नाम किन लिएको भने अब चीन सांस्कृतिक क्रान्ति नै गरेको देश भयो माओको समयमा, होइन? त्यसलाई अस्वीकार गरेर धर्म, संस्कृति र इतिहासको अन्योन्याश्रित सम्बन्ध छ भन्ने कुरा उसले पनि के भन्दा स्वीकार्न बाध्य भयो। जस्तो ताओ कन्फ्युसियस बोक्नु पर्यो, जस्तो रसियनहरू पनि त्यसमा आए, होइन? अहिले रसियनहरूले को तपाईँले चाहिँ ऊ हेर्नुभयो भने उनीहरूको कल्चरमै सबैभन्दा बढी लगभग एउटै छ। चिनको पनि के भन्दा कम्युनिस्ट भन्ने बोर्ड मात्रै हो, उनीहरू पनि ठ्याक्कै कल्चरमा आएका छन्। नेपालमा यो बहस ल्याउन उहाँहरूले खोज्नु भएको छ। यो विशेष त वामपन्थी पृष्ठभूमिबाट आएको अलिकति अध्ययनशील व्यक्तित्वहरूमा दुवैजना अध्ययनशील व्यक्तित्व नै हुनुहुन्छ। कतिपय वैचारिक विमति भए पनि म उहाँहरूलाई यसमा म सम्मानै गर्छु, होइन? तर उहाँहरूले हेक्का राख्नुपर्ने कुरा कहाँनिर छ भने मैले आज यसै विषयमा जान खोजेको। जस्तो उहाँहरूले के हेक्का इतिहास, धर्म, संस्कृति र दर्शन एक अर्कामा अन्योन्याश्रित भए पनि अब धार्मिक कुराहरू कतिपय आख्यानमा पनि हुन्छ, तर इतिहास के हुन्छ भन्दा तथ्यमा हुन्छ, होइन? इतिहास तथ्यमा हुन्छ। त्यसैले हामीले तथ्यभन्दा बाहिरका कुरालाई त तपाईँको चाहिँ के भन्दा आख्यान खडा गरेर त्यसलाई ऐतिहासिक रूपमा पुष्टि गर्न खोज्यौँ भने त्यसले के भन्दा हामीलाई सही मार्ग चाहिँ दिन सक्दैन। जस्तो नेपालको नाउँ ईसा पूर्वमा सङ्कलन र निर्माण गरिएका कौटिल्यको अर्थशास्त्र, महाभारत वनपर्व, चरक संहिता, अथर्व परिशिष्ट, स्कन्द पुराण, वराह पुराण, आगमशास्त्र, काव्य महाकाव्य तथा नाट्यशास्त्र जस्ता प्राचीन साहित्य ग्रन्थमा पाइन्छ, होइन? अब त्यहाँ पनि के भन्दा नेपालको नाउँ चाहिँ पाइन्छ। जस्तो इन्डियन आरएसएस मनोरोगीहरूको समस्या चाहिँ कहाँनिर हो भन्दा उनीहरू यो हिस्ट्री चाहिँ नेपालको चाहिँ के भन्दा सुन्न तयार छन्। उनीहरूले त 555 रजौटाभन्दा माथि चाहिँ उनीहरूले नेपाललाई हेरेका छन्। समस्या त्यहाँनिर हो पाइन्छ। र नेपालको भौगोलिक परिधि के कति थियो भन्ने कुरा त्यति बेलाको उसमा चाहिँ के भन्दा निश्चय गर्ने चाहिँ प्रमाण चाहिँ नि जस्तो अब कौटिल्यको अर्थशास्त्र, महाभारत वनपर्व, चरक संहिता, अथर्व परिशिष्ट, स्कन्द पुराण, वराह पुराण, आगमशास्त्रहरूमा चाहिँ के भन्दा छैन है। त्यहाँ पनि के भन्दा नेपालको नाउँ चाहिँ छ।
त्यस्तै नेपालका जाति, धर्म र सांस्कृतिक परिवेशको सप्रमाण विवरण प्रस्तुत गर्दा अब लिखित इतिहास हाम्रो लिच्छवीकालपछि छ। जस्तो तपाईँको के भन्दा अब किराँतकालको पनि त्यो डकुमेन्ट अब प्रपन्नाचार्यले लेख्नु भएको छ किराँतकालीन इतिहास, होइन? त्यो कस्तो किराँतकालीन इतिहास भनेको उही स्कन्द पुराण, वराह पुराण, आगमशास्त्र, काव्य महाकाव्य, नाट्यशास्त्रहरूकै कोणबाट हामीले चाहिँ लिनुपर्ने हुन्छ किराँतकालको इतिहासलाई, किनभने हाम्रो पछिल्लो लिखित इतिहास भनेको लिच्छवीकालबाट सुरु भएको छ, होइन? अब यो डाक्टर जगदीश चन्द्र रेग्मीले लिच्छवीकालीन इतिहास र त्यति बेलाको धार्मिक सांस्कृतिक सबै त्यो परिवेशको विषयमा लेख्नु भएको छ, होइन? त्यो सिनासले निकालेको छ, होइन? जस्तो प्राचीन वैद्य ग्रन्थमा नेपालमा निर्यात हुने चिराइतो र मनशिला जस्ता औषधिहरूको नाउँ किराँत, नेपाल आदि पाइने भएकोले नेपालको जस्तो प्राचीन जाति को नाउँमा किराँत पनि आउँछ, होइन? प्राचीन जातिको नाउँमा चाहिँ के भन्दा यो तपाईँको के भन्दा तपाईँको भन्नुहोस् न, यो त अब धेरै अगाडिको कुरा, लगभग अब हाम्रो शास्त्रीय रूपमा त सत्य द्वापर त्रेता कली भन्ने छ, करिब यो द्वापर युगको समय भनौँ, होइन? महाभारतकालीन समय भनौँ, होइन? अब महाकिराँत जातिका विभिन्न अनुवंशहरू जस्तो राई, लिम्बू जो आदि छन्, अब जो यो जातिहरू छन्, त्यसैले यी मध्ये कुन चाहिँ ईसापूर्व र त्यसपछिका शताब्दीमा किराँत शब्दले जानिन्थ्यो भन्ने कुरा अहिलेसम्म निश्चय हुन चाहिँ सकेका छैन, निश्चित हुन चाहिँ सकेका छैन। अनि इतिहासकारहरूले यसलाई पहिलाउन सकेका छैनन्। र जस्तो हाम्रा प्राचीन वंशावलीकारले पनि नेपालमा 29 वा 32 पुस्ता उनीहरूले किराँत जातिले शासन गरेका भनेर लेखेका छन्, तर आजसम्म काठमाडौँ उपत्यकाभित्र भएका उत्खननबाट, हैन, जस्तो हामीले त के भन्दा प्रमाणिक रूपमा हेर्ने, उत्खननबाट हेर्ने हो भने त्यहाँ किराँत सभ्यतालाई पुष्टि गर्ने कुनै पनि प्रमाणहरू चाहिँ के भन्दा प्राप्त भएका छैन। तर अब पौराणिक रूपमा अब 29 देखि 32 पुस्ता किराँतीहरूले शासन गरेको भन्ने कुरा छ। जस्तो लिच्छवीकालीन पौराणिक रूपमा छ, होइन, किराँतकालीन चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो प्रमाण चाहिँ छैन, होइन, डकुमेन्टेसन प्रमाण चाहिँ छैन। यो कस्तो तपाईँ जस्तो यो कस्तो छ भन्दा महाभारतकालीन इतिहास अथवा द्वापर युगकालीन इतिहास अथवा त्रेता युगकालीन इतिहास यो जस्तै हो, होइन। अब वंशावलीलाई प्रमाण मान्ने हो भने किराँतकालपछि अर्थात् विक्रम सम्वत 521 को मानदेव प्रथम पछि हुने, होइन। लिच्छवी राजाहरूको क्रमबद्ध इतिहास पनि दिन नसकेको अवस्था र पुस्तौँको तलमाथि पारी कतिपय दोहोरिएर वर्णन गर्ने गरिएको वंशावलीहरूमा पाइन्छ। जस्तो तपाईँको नरेन्द्र देवकै समयको कुरा गरौँ, नरेन्द्र देवको विषयमा सबै सहमत छन्। नरेन्द्र देव प्रथम, द्वितीय, तृतीय भन्ने कुरामा जस्तो इतिहासकारहरूको अब एकमत छैन भने जस्तो लिच्छवीकालीन इतिहासकै कुरामा पनि जस्तो यही भन्नुहोस् न, मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भको समय अथवा गुरु गोरखनाथ काठमाडौँमा नागासन भएको समय जस्तो त्यो लिच्छवीकालीन देखिन्छ। त्यो जस्तो त्यो नेपाल अधिराज्यको इतिहास सिल्वा लेवीले पनि त्यो लिच्छवीकालीन उसलाई नै कोड गर्नुभएको छ, होइन। जस्तो पश्चिमबाटै आएर लेखेका रिसर्चरहरूको हेर्ने हो भने पनि। तर अब जस्तो नरेन्द्रदेव प्रथम कि द्वितीय कि तृतीय भन्ने चाहिँ यो अहिलेसम्म कसैले पहिल्याउन चाहिँ सकेका छैन। तर नरेन्द्रदेव भन्नेमा कसैको पनि विमति रहेन भनेपछि हामी लिच्छवी कालकै इतिहास पनि तपाईँको चाहिँ के भन्दा लिखित इतिहास खोज्ने क्रममा अझै कतिपय के भन्दा पूर्णता हुन नसकेको अवस्था छ भने अब किराँतकालको भनेको त त्यो धेरै तपाईँको चाहिँ अगाडिको भयो, किन भन्दा यो महाभारतकालीन इतिहास हो। त्यसले हामीले के भन्दा नेपाल पुनः एकीकरणको जग जो द्रव्य शाह, पृथ्वीनारायण शाह त त्यो द्रव्य शाहकै निरन्तरता हो हैन। यहाँ अब पृथ्वीनारायण शाहले गुरु गोरखनाथसँग भेट गरिसकेपछि उहाँले अब प्रारम्भ त पहिले भएको थियो नि, जस्तो पृथ्वीनारायण शाहभन्दा अगाडि अब नरभूपाल शाहले पनि के भन्दा नुवाकोट एकीकरण गर्न त खोज्नु भएको थियो, त्यसैको निरन्तरता हो। अनि जस्तो अब द्रव्य शाहलाई पनि गुरु गोरखनाथले त भेट्नु भएको थियो, डम्बर शाह, श्रीकृष्ण शाह, राम शाह सबैलाई के भन्दा भेट्दै आउनु भएको थियो। र पात्रको अवस्थामा तपाईँको के भन्दा पृथ्वीनारायण शाहको समयमा उहाँले शिवरात्रिमा हैन गोरख र कालीको, किनभने शिवरात्रि आदिनाथ भगवान शिवको अब त्यो दिन र त्यसमा उहाँले गोरख र कालीको साधना गरेर हैन एउटा विधि र प्रक्रिया अनुसार उहाँले गोर्खाली सेना गठन गर्नुभयो। त्यहाँबाट नेपाल पुनः एकीकरण भएको हुनाले पृथ्वीनारायण शाहबाट लिइन्छ, तर पुनः एकीकरणको लिँदा हामीले द्रव्य शाहबाट लिनुपर्ने हुन्छ। त्यसले जस्तो उहाँहरूले बुझ्न के जरुरी छ भने, मैले उहाँहरूलाई यो आलोचना गरेको होइन, यसलाई यो मैले नेगेटिभ रूपमा लिएको पनि होइन। हामीले पुनः एकीकरणको हिस्ट्रीलाई तपाईँको चाहिँ के भन्दा पौराणिक इतिहाससँग ल्याएर त्यसलाई ओझेलमा पार्न खोज्यौँ भने त्यसैमा फेरि तपाईँको के भन्दा जस्तो इन्डियनहरूको पनि त्यही छ। हेर्नुहोस् के कुरा, जस्तो युवराज भरतजीहरू जस्तोले के बुझ्न जरुरी छ भने, उहाँका अनुयायीहरूले पनि के कुरा बुझ्न जरुरी छ भने, जस्तो इन्डियनले पनि त्यही चाहेको छ। इन्डियनले पनि के चाहेको छ भन्दाखेरि नेपाल पुनः एकीकरणको इतिहास मेट्न चाहेको छ। हेर्नुहोस् होइन, नेपाल पुनः एकीकरणको इतिहास चाहिँ मेट्न चाहेको छ इन्डियनहरूले पनि, यहाँको सांस्कृतिक इतिहास मेट्न चाहन्छ आरएसएसले। त्यो पृथ्वीपत्र वैदिक समाजवादमाथि नै एट्याक हो आरएसएसको पनि। मैले त्यो प्रोफेसर वाङजुङको पढ्ने नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने त्यो पढ्नु होला तपाईँहरूले होइन, यो नेपाल चीन अध्ययन केन्द्रले उ गरेको छ उनी। र जस्तो त्यति बेला तिब्बतसँग लडाइँ भएको छ नेपालको, तिब्बतसँगको लडाइँमा चीन आयो, त्यसकारण चीनसँग लडाइँ भयो। वास्तवमा नेपाल जस्तो कतिपयले के भन्छन् भने जस्तो बहादुर शाहको आलोचना गरेर पृथ्वीनारायण शाहले उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्दा भन्दै उहाँले उत्तरसँग युद्ध गर्नुभयो, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्दा बाहिर गर्नुभयो भन्छन्। त्यो होइन क्या। त्यो किन होइन भने भोटसँगको नेपालसँगको व्यापार जो सम्झौता थियो त्यसलाई दलाई लामाको सरकारले उल्लङ्घन गरेपछि तिब्बतसँग युद्ध घोषणा गर्यो। युद्ध नेपालले घोषणा गर्दाखेरि चीन आयो तिब्बतको पक्षमा र चीनसँग युद्ध लड्नु परेको। त्यसकारण तिब्बत त्यति बेला चीनको अभिन्न अङ्ग हो भन्ने कुरा यो कुराले पनि देखाउँछ। अनि त्यस घटना त्यसैले त्यो जस्तो त्यो नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने त्यसको ऊ हेर्नु न, त्यो नेपाल एकीकरणप्रति एकदम त्यो इन्डियनको जस्तै पूर्वाग्रह तौरले चाहिँ के भन्दा लेखिएको छ। त्यो बहादुर शाहमाथि एट्याक छ है। जस्तो अब तपाईँको चाहिँ के भन्दा पश्चिमाहरूले आक्रमण गर्दा पृथ्वीनारायण शाहमाथि आक्रमण गर्छन्, किनभने यहाँबाट पादरीहरू निष्कासन गरिदिनु भएको भएर। पादरी मात्रै होइन, पृथ्वीनारायण शाहले 500 नागाहरू पनि निष्कासन गर्नुभएको छ। अहिलेको आरएसएस भनेको त्यही नागा हो। यो कुरा त यहाँ बोल्दैनन्, किन भन्दाखेरि नागाहरू निष्कासन गरेको कुरा फेरि कोही पनि बोल्दैन। त्यति बेलाको तपाईँको चाहिँ के भन्दा इसाई मिसनरी यहाँ माओवादी सीमापार आतङ्कवादको रूपमा आयो, अहिले एनजिओ आइएनजिओको रूपमा आयो। र त्यति बेला पृथ्वीनारायण शाहले निष्कासन गरेका नागाहरू अहिले आरएसएसको रूपमा आएछन्। यो कुरा बुझ्न जरुरी छ। युवराज सङ्ग्रौलाजी, भरत दाहालजी जस्ता उहाँहरूका फलोवरहरू, उहाँहरूका शुभचिन्तकहरूले इतिहासको यो कडी बुझ्न जरुरी छ। त्यसैले द्रव्य शाह, पृथ्वीनारायण शाह र योगी नारायणनाथलाई, सूर्यविक्रम गेवालीलाई यो पछिल्लो उसमा तपाईँको के भन्दा प्रपन्नाचार्यलाई कट गरेर पौराणिक इतिहास मात्र ल्याएर त्यसले सही दिशा दिन सक्दैन। त्यो उही माओवादीले भने क्रान्ति जस्तो हुन्छ, के भन्दा पश्चिमले हतियार दिएको छ, बाइबल दिएको छ, त्यो बोकेको छ, हिँडेको छ। त्यो एमालेको लोकतान्त्रिकरण भने जस्तो हुन्छ। एनजिओको पैसा ल्याएको छ, खाएको छ, होइन, महिला अधिकार भनेको छ, दलित अधिकार भनेको छ, मानव अधिकार भनेको छ, तपाईँको चाहिँ मेरो श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेको छ, जिल्ला तहको नेताले पनि 20 कप चाहिँ कफी र चिया बिहान खाएको छ, होइन, त्यो त्यस्तै हुन जान्छ। त्यसकारण उहाँहरूले यसलाई बुझ्न जरुरी छ, होइन।
जस्तो माधवदेव अगाडिको ऐतिहासिक विषयहरू काल्पनिक कथाकै रूपमा रहेका छन्, तर नेपाल देशले भने ईसा पूर्वका शताब्दीहरूमा नै प्रसिद्धि पाइसकेको कुरा चाहिँ साहित्यिक साक्ष्यद्वारा पनि प्रमाणित भएको छ। प्राचीन नेपालको सीमा सम्बन्धमा पनि केही उल्लेखहरू छन्, जस्तो महाभारतमा दिग्विजयको निम्ति हिँडेका कर्ण, जस्तो नेपालको किराँतकालीन इतिहास त्यही महाभारतकालीन समयको हो क्या। महाभारतमा दिग्विजयको निम्ति हिँडेका कर्ण पश्चिमोत्तर भारत विजय गर्दै काली नदी तरेर नेपाल पस्छन् र नेपालका राजाहरू जितेर पूर्वी नेपालबाट चम्पा भागलपुर उत्रन्छन्, हैन, यो कुरा उल्लेख छ, हैन। समुद्रगुप्तको प्रयाग प्रशस्तिमा छिमेकी राजाको उल्लेख गर्दा कामरूपपछि नेपाल र त्यसपछि कत्रिपुरको नाउँ आएको छ। जस्तो कामरूप आसाम, जस्तो त्यति बेला मत्स्येन्द्रनाथलाई ल्याउँदाखेरि आसामबाट ल्याइएको छ छैटौँ शताब्दीमा, होइन। अब सिल्वा लेबीको छैटौँ शताब्दी भन्ने छ, होइन। मत्स्येन्द्रनाथलाई नेपाल त्यो लिच्छवी कालमा, होइन, त्यो लिच्छवी काल हो। अब राजा नरेन्द्र देवको समय प्रथम, द्वितीय, तृतीय भन्ने त विवाद छ। त्यो राजा नरेन्द्र देवको समयमा जो मत्स्येन्द्रनाथलाई ल्याइयो तान्त्रिक विधिद्वारा, त्यो कामरूप कामाख्या त्यो आसामबाट ल्याइएको छ, होइन। र यो पनि पुरानो, जस्तो समुद्रगुप्तको प्रयाग प्रशस्तिमा जस्तो छिमेकी राजाको उल्लेख गर्दा कामरूप पछि नेपाल र त्यसपछि कत्रिपुरको नाउँ छ र कामरूप आसाम राज्यको सीमा र नेपालको सीमा विभाजन कहाँ थियो भन्ने कुरा त्यसमा फेरि चाहिँ खुल्ला चाहिँ छैन। त्यस्तै कत्रिपुर कसैले वर्तमान कुमाउँ भन्छन् भने कतिपय प्राचीन इतिहासविदहरूले पन्जाबको करतारपुर पनि भन्ने गरेका छन् र नेपालको सिमाना त्यति बेला त्यहाँसम्म रहेको कुरा हामीले जस्तो पौराणिक इतिहास ग्रन्थहरूमा पनि पाइन्छ। र त्यसपछि गुप्त साम्राज्यको युगसम्म आउँदा कुमाउँ कत्रिपुर वा कार्तिकीयपुर अथवा कुर्माञ्चलको नाउँले सम्बोधित थिएन र इस्वी पूर्व 5औं 6औं शताब्दीका अष्टाध्यायीकर्ता पाणिनीले, जो चर्चित हुनुहुन्छ पाणिनी ऋषि, पाणिनीले पनि कत्री शब्दको उल्लेख गर्नुभएको छ र पाणिनी गान्धार देशका भएकाले पन्जाब क्षेत्रकै कत्रिपुर कर्तापुरको नाउँ लिनुभएको भन्ने पनि छ। त्यसले उहाँ पाणिनी ऋषि नै जस्तो अर्घाखाँचीको पणेनामा आएर साधना गरेको त्यो इतिहास छ, हैन। त्यसपछि पन्जाबको कर्तापुरसम्म नै नेपालका पश्चिमी सीमा पुगेको भए आफूलाई लिच्छवी दौहित र लिच्छवीको नाति भनाउन गौरव ठान्ने समुद्रगुप्तले मातामह शासित भूमिलाई उनले अवश्य पनि के भन्दा चाहिँ खण्डित चाहिँ गरेनन्, हैन, खण्डित गरेनन्। पूर्व पश्चिमको नेपालको सिमाना बारेमा एउटा धारणा उपयुक्त कथनबाट बताए पनि दक्षिण सीमा फेरि कहाँ थियो भन्ने कुरा यो अहिले पनि के भन्दा खोजीको विषय छ। जस्तो मगधको राजधानी पटनामा बसेर शासन गर्ने गुप्तहरूले नजिकै वारीपट्टिको वैशाली नामक लिच्छवीको पुरानो अवस्थललाई पनि नेपालका अधीनमा रहन छाडिदिए कि छाडिदिएनन्, होइन, त्यो कुरा अहिले पनि के भन्दा खोजको विषय छ। अब 10औं शताब्दीतिर सङ्कलित भएको शक्ति सङ्गम तन्त्रमा जटेश्वर समारभ्य भनिएको छ। यो जटेश्वरदेखि उत्तर नेपाल थियो भनिएको छ र जटेश्वरकै निश्चित स्थिति यसमा पनि खुलाइएको चाहिँ छैन। जस्तो नेपाल विषय राजान, नेपाल प्रदेशका राजाहरू भन्ने महाभारतको उक्तिले पनि नेपालभित्र धेरै राजाहरू थिए भन्ने कुरा त्यो शक्ति सङ्गम तन्त्रमा पनि देखाइएको छ। अब हामीले इतिहास गर्दा के भन्दा प्रमाण अथवा डकुमेन्टका आधारमा हेर्ने हो। जस्तो इतिहास खोज्दै जाँदा त्योभन्दा अगाडि फेरि कोही पुग्छ भने अब त्यसलाई स्वीकार्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दा यो ऐतिहासिक इतिहास जस्तो पुनर्जागरण, अब राष्ट्र पुनर्जागरण अभियानमा ऐतिहासिक विषयवस्तुहरूको उठान गर्दाखेरि यो किन भन्दा जस्तो सामान्य तपाईँको राजनीतिको टिका टिप्पणी गरे जस्तो होइन कि जस्तो धार्मिक, सांस्कृतिक, ऐतिहासिक कुराहरू भनेको यी गम्भीर विषयहरू हुन् होइन। यिनलाई उठान गर्दाखेरि त्यसको निरन्तरताको कडीसँग नजोडिकन तपाईँको के भन्दा सेन्टिमेन्टमा अथवा एउटा मनोगत तपाईँको के भन्दा धारणा बनाएर त्यसलाई उठान गर्न खोजियो भने त्यसले के भन्दा गलत सन्देश पनि दिन्छ र जस्तो सम्बन्धित व्यक्तिहरू इमान्दार देशभक्त हुँदाहुँदै पनि त्यसले उहाँहरूलाई पनि के भन्दा क्षति गर्छ होइन। मैले तपाईँको चाहिँ यो ध्यान आकर्षण गराएको चाहिँ यहाँनिर हो होइन। त्यसलाई हामीले तथ्यमा हेर्नुपर्छ। त्यसैले नेपालको पछिल्लो पुनः एकीकरण जस्तो भाषा खस भाषा हो। अहिले हामी तपाईँ जो नेपाली भाषा बोलिरहेको छौँ खस भाषा हो। त्यसैले त त्यो माओवादी सीमापार आतङ्कवाद मार्फत त्यो खस अहङ्कारवाद भनेर उनीहरूले त्यो शब्दावली ल्याए नि, त्यो पश्चिमाहरूले कोइन गरिदिएको शब्दावली हो क्या। त्यो खसमाथि एट्याक थियो। किन जस्तो नेपाल एकीकरणको एउटा प्रमुख आधार भाषा पनि हो। यो तपाईँहरूले कसरी हेर्नु भएको छ? जस्तो पृथ्वीनारायण शाहलाई सहज एकीकरण गर्न किन भयो भन्दाखेरि यो भाषाले पनि भयो होइन। किन भन्दा यो विगतको तपाईँको खस साम्राज्यले स्थापित गरेको भाषा थियो र त्यही भाषा नै समग्र यो क्षेत्रमा चाहिँ प्रयोगमा थियो। त्यसले गर्दा एकीकरणमा त्यो भाषाले पनि सहयोग गर्यो। त्यसकारण जस्तो माओवादी सीमापार आतङ्ककारीहरूले 62-63 पछि भानुभक्तको शालिगमा हाने नि उनीहरूले, जस्तो पृथ्वीनारायण शाहको शालिगमा आक्रमण गरे, महेन्द्रकोमा गरे, भानुभक्तमा कोमा गरे होइन। यो महेन्द्रको शालिगमा आक्रमण गर्ने यो लेखनाथ नेउपाने भन्ने बुझिराख्नु होला। यो बडो राष्ट्रवादी र क्रान्तिकारी बनेर यो देखिएको छ। यो यस खालका पात्रहरू तपाईँको चिनिराख्नुपर्छ होइन। यो किनभने यस्ता पात्रहरूले नयाँ सोसाइटीमा भ्रम दिन सक्छन् होइन, यो एकदम। त्यसकारण त्यो एकीकरणको सेन्टर पृथ्वीनारायण शाह, राजा महेन्द्र जस्तो भाषाको सेन्टर भानुभक्त भएको हुनाले तिनैमाथि आक्रमण गरे क्या। माओवादी सीमापार आतङ्ककारीहरूले हमला गर्नुको मूल कारण त्यही थियो होइन। अब तपाईँ चिनियाहरूको के छ भन्दा त्यही हेर्नुहोस् न, नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध हेर्नुहोस्, उनीहरूको बहादुर शाह सम्बन्धी र नेपालप्रति लेखिएका कुराहरू त्यो पूर्णतः पूर्वाग्रही छन् क्या त्यसमा होइन। त्यसले जस्तो तपाईँको चिनियाहरूले आक्रमण गर्दा बहादुर शाहले आक्रमण गर्छन्, किनभने चिनियासँग लड्नु भयो नि त उहाँ तिब्बतमा। अब पश्चिमाहरूले आक्रमण गर्दा पृथ्वीनारायण शाहले आक्रमण गर्छन्, फेरि पश्चिमतिर जानुभयो भने बहादुर शाहले आक्रमण गर्छन्, पूर्वतिर जानुभयो भने पृथ्वीनारायण शाहले आक्रमण गर्छन्। वेस्टर्नहरू यसरी खेलिरहेछन् होइन। त्यसकारण यहाँ तपाईँको के भन्दा हामीले दरबे शाहदेखिको पुनः एकीकरणको जग पृथ्वीनारायण शाह, बहादुर शाह, मैले त्यसकारण यो जहिले पनि पटक पटक भनेको यो सीमा भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो होइन। उनले नेतृत्व गरेको लाल पूर्जा र गोर्खाली सेनाले एकीकरण गरेको यो लाल पूर्जा र सांस्कृतिक रूपमा एकीकरणको जग भनेको गोरखनाथ धारा नै हो। त्यो योगी नारायणनाथले पछि त्यसलाई चाहिँ के भन्दा उत्खनन गर्नुभयो, त्यो इतिहासलाई उहाँले पुनर्जागरण, वास्तवमा नेपाल एकीकरणको वास्तविक जगको पुनर्जागरण भनेको योगीजी नै हो। जस्तो उहाँले सूर्यविक्रम गेवालीलाई पृथ्वीनारायण शाहको इतिहास लेख्न लगाउनु भयो होइन, आफैले पनि धेरै खोज गर्नुभयो। अब कतिपय उहाँका जलाए, कतिपय चाहिँ के भन्दा अहिले पनि यहाँ अब मठ सबै आरएसएसका मान्छेहरू पसेका छन्, अब सबै गोरखपुर पुर्याए भन्छन्। जस्तो हामीले प्रकाशन गरेको त बाहिरबाट प्रकाशन गरेको, बाहिर खोजेर प्रकाशन गरेको, जस्तो सन्धिपत्र सङ्ग्रह आउँदैछ, त्यस्तै अरू पुस्तकहरू पनि आउँदैछन्, जस्तो गोरक्ष पद्धति रिप्रिन्ट हुँदैछ होइन, गोरक्ष योग संहिता रिप्रिन्ट हुँदैछ, छन् धेरै हामीले बाहिरबाट उ गरेको, जस्तो वैदिक साम्यवाद योगी नारायणनाथ आएको छ, हाम्रो देश दर्शन बजारमा आएको छ होइन। अब गोरखनाथ सम्बन्धी त गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ सम्बन्धी त मैले आफै पनि डकुमेन्टहरू खोजेर त्यो पुस्तकको रूपमा तयार गरेर बजारमा आएका छन्। त्यसले हामीले पुनः एकीकरणको जग दरबे शाह, पृथ्वीनारायण शाह अथवा यो वैदिक समाजवाद भन्नुको कारण यो हो। यो जस्तो युवराज सङ्ग्रौलाजी र भरतजी जस्ता साथीहरूले यो कुरा बुझ्न जरुरी छ। जस्तो यसको अर्थ राजा राजा भन्दैमा त्यो पनि फेरि एकीकरणको लिगेसी बोकेको हुँदैन। जस्तो यो अहिलेको जति राजावादी तब्का भन्ने छ, यो पृथ्वी पथ बोकेको तब्का होइन होइन। यो कोही आइडियोसँग जोडिएको छ, कोही उदारवाद भनेर हिँडेको छ होइन, कोही यो त के हो भन्दाखेरि त्यो एजेन्डा कब्जा गर्नका निमित्त त्यो कम्युनिस्ट आवरणमा तपाईँको जसरी माओवादी सीमापार आतङ्कवाद नेपाल एकीकरणको जगका विरुद्ध आयो, यो ठ्याक्कै त्यही हो। यो राजावादी आवरणको पनि ठ्याक्कै त्यही हो।
त्यस्तै हामीले इतिहासको पुनर्जागरण गर्दा जार्गनमा होइन कि ठ्याक्कै एजेन्डामा हेर्नुपर्छ। त्यसैले हामीले दरबेशाह पछिको नेपाल पुनः एकीकरणलाई होइन, यो हामीले के भन्दा दरबेशाहसँगै जोडेर नेपाल पुनः एकीकरण र पछिल्लो वैदिक समाजवादी धारा, तपाईँले वैदिक समाजवादी धारा बोक्नुभयो भने त्यहाँनिर विदेशी खेल्न पाउँदैन, जस्तो आरएसएस खेल्न पाउँदैन। पृथ्वीपत्र वैदिक समाजवाद तपाईँले चाहिँ बोक्ने बित्तिकै त आरएसएस खेल्ने ठाउँ त सकियो नि त, ऊ त त्यसको विरोधी हो होइन। तपाईँले पृथ्वीनारायण शाह र बहादुर शाहको तपाईँको एकीकरणको लिगेसीलाई बोक्ने बित्तिकै त चिनियाहरू पनि खेल्ने कुरा सकियो नि त, होइन, कि त्यहीँनिर आउनु पऱ्यो नि त। त्यसैले यहाँ डिभाइड गरेर उनीहरू खेल्न खोजेका छन् आफ्नो इन्ट्रेस्टमा होइन। जस्तो चिनियाहरू पनि आफ्नो इन्ट्रेस्टमा खेल्न खोजेका छन्। लिम्पियाधुरा लिपुले कालापानीले त देखायो नि हामीलाई त होइन, भारतसँग उनीहरूले गरेको सम्झौताले त देखायो तपाईँको जुन प्रष्ट रूपमा होइन। त्यसले गर्दा यहाँनिर तपाईँको झन् ध्यान आकर्षण हुन जरुरी छ होइन। जस्तो मानदेवका शिला स्तम्भमा कालीपारीका मल्लहरूलाई वशवर्ती बनाइएको वर्णन पाइएको छ भने काली नदी गण्डक मध्येकै हो कि महाकाली हो भन्ने कुरा त्यो के भन्दा अहिले पनि निक्यौल गर्न जरुरी छ होइन। त्यस्तै मानदेव प्रथमको समयमा मल्ल नामक जाति कहाँ बसेको थियो भन्ने कुरा त्यति चाहिँ प्रश्न चाहिँ छैन होइन। हामीले इतिहासको तथ्यमा हेर्नुपर्छ। यो अब यो के भन्दा जस्तो मैले यो प्राचीन कालको संक्षिप्त विवेचना यो गरेँ। अब मध्यकालतिर तपाईँको हेर्ने हो भने 1000 पछिको कुरा फेरि अलिक फरक किसिमले लेखिएका छन्। जस्तो नेपाल राजधानी उपत्यकाभित्र नै त्यति बेला 3 राज्यको निर्माण भयो भने पश्चिम नेपालमा सिन्जा साम्राज्य, डोटी राज्य र पाल्पा सेन राज्यहरू खडा भए। यसबाहेक सिन्जा अन्तर्गतका सामन्त राजा र डोटीका सामन्तहरूका सानातिना राज्यहरूको समूहले अनेकन टुक्रामा नेपालको भूमि चाहिँ के भन्दा बाँडियो जब हैन। र सुदूरपश्चिममा 22 र मध्य नेपालमा 24 राज्यहरूको जन्म भयो र 22 24 राज्यहरूको गणनाभित्र नपर्ने राज्यहरू पनि थिए जो स्वतन्त्र रूपमा आफ्नो क्षेत्रको प्रशासन गर्दथे। यस्तै नेपालकै भूभागभित्र पर्ने पाल्पा राज्यलाई 24 राज्यमा गणना गरिँदैन, त्यस्तै गोर्खा राज्यको गणना पनि 24 राज्यभित्र पर्दैन, किन पाल्पा र गोर्खा 24 राज्यभित्र चाहिँ पर्दैन। अब बाबुराम आचार्यले पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी लेख्नु भएको छ, त्यसमा उहाँले गोर्खा राज्यको स्थापना इस्वी सम्वत 1559 विक्रम सम्वत 1617 भएको भनेर लेख्नु भएको छ र लमजुङ नामक राज्यको पूर्वपट्टि पर्ने गोर्खा राज्यको नाम गोरक्षनाथको नाउँबाट रहेको र त्यहाँका बासिन्दालाई गोर्खाली नामाकरण गरिएको तथा गोर्खाली नाउँले नै नेपालीहरू अद्यावधि प्रसिद्ध भएकोले नेपालमा जस्तो गोरखनाथको असीम आस्था र मान्यता रहेको कुरा त्यसमा लेख्नु भएको छ हैन। भने योगी नरेन्द्रनाथले गुरु गोरखनाथले दरबेशाहलाई नै दर्शन भेट दिएको र दरबेशाहदेखि नै गोरखनाथको सम्बन्ध गोर्खाका जो नेपाल पुनः एकीकरण गरेका शाह राजाहरूसँग रहेको कुरा उहाँले त्यो दस्तावेज र डकुमेन्ट उहाँले चाहिँ त्यो प्रस्तुत गर्नुभएको छ हैन। र यसरी तपाईँको के छ भन्दा गोरखनाथ धाराका नाथ सिद्ध र गृहस्थ योगीहरूले नेपालको एकीकरणमा जुन भूमिका खेल्नुभएको छ त्यो एउटा अविस्मरणीय भूमिका छ। त्यसैले राष्ट्रिय एकताको प्रयत्नमा संलग्न योगीहरूको प्रयत्नलाई नेपालीहरूले के भन्दाखेरि त्यसलाई नजोडिकन नेपाल पुनः एकीकरणको इतिहास चाहिँ जोडिँदैन। त्यसैले योगी नरहरिनाथले इतिहासको त्यो उत्खनन गर्नुभएको, त्यसकारण उहाँमाथि इन्डियनहरूको पनि आक्रमण, दरबारी पश्चिमाहरूको पनि आक्रमण हैन, स्वयं पश्चिमा मिसनरीहरूको पनि आक्रमण किन भयो भन्दाखेरि रियल इतिहास उहाँहरूले बोकेको हुनाले त्यो आक्रमण भयो। यो कुरा उहाँहरूले त्यसले यहाँनिर हामीले दरबेशाहदेखि जोडेर तपाईँको के भन्दा नाथान्त परम्परा र यहाँको हाम्रो जो प्रकृति पूजक हैन शैव सिद्ध बुद्ध नाथ परम्परा छ त्यसलाई जोडिएन भने त्यहीँनिर विदेशीहरू खेल्छ। जस्तो विदेशीहरू के भन्दा लुपहोलमा खेलिएको उनीहरू भनेको फुटाउ र हत्या हो।
होइन। उनीहरू अब त त्यत्तिकै त आउनु, जस्तो यहाँ अहिले आएका छन् नि, हिन्दू फरक हो, बुद्ध फरक हो भन्ने, जस्तो कोही एउटा दलाई लामाको ब्यानरमा आएको छ, एउटा अम्बेडकरको ब्यानरमा आएको छ। तपाईँहरूले कति याद गर्नुभएको छ, एक थरी अम्बेडकरवादी भनेर चाहिँ आएका छन् होइन। यो विविध रूपबाट आएका छन्, त्यसैले यो बुझ्न जरुरी छ होइन। त्यस्तै बौद्ध तन्त्रवाद र सिद्ध परम्पराको साधना पक्षभित्र जन्मेका सामाजिक अव्यवस्थालाई व्यवस्थित गर्न योगको साधना पक्षलाई शुद्ध शैव मार्गमा ढालेर पतनोन्मुख समाजको उद्धार गर्न होइन गोरक्षनाथले प्रयत्न गरेको इतिहास छ। र नेपालमा सिद्ध गोरक्षनाथ र उहाँका गुरु मत्स्येन्द्रनाथको आजसम्म पनि जुन महिमापूर्ण स्थान रहेको छ त्यो अन्य देशमा पाइँदैन। त्यसैले संसारका बौद्धहरूले अब गोरखनाथ मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने संसारभरका हिन्दूहरूले भगवान शिव अवतारको रूपमा पूजा गर्छन् होइन। त्यसले जस्तो तपाईँ मत्स्येन्द्रनाथमा जानुभयो भने त्यहाँ दुईटै हिन्दू बौद्ध पुजारी छन्, मुक्तिनाथमा जानुभयो भने हिन्दू बौद्ध पुजारी छन्। त्यसैले जस्तो यहाँको भूमि पनि नाथान्त उसँग जोडिएको, जस्तो बौद्ध मात्र भनिँदैन नि, बौद्धनाथ भनिन्छ, स्वयम्भूनाथ भनिन्छ। त्यसले यो इतिहास, अब यो इतिहासमा उहाँहरू कति पुग्नु भएको छ कि, त्यसैले यो आधुनिक इतिहास, आधुनिक आधुनिक भने इतिहास भनेको त तथ्यमा हुन्छ नि, त्यो तपाईँको चाहिँ इतिहास भनेको आधुनिक परम्परावादी भन्ने हुँदैन कि होइन। यहाँ एउटा शब्द ल्याइएको छ जस्तो आधुनिक आधुनिक होइन, जस्तो अर्को शब्द ल्याइएको छ धार्मिक पर्यटन। तपाईँ धार्मिक उसमा जाने भनेको घुम्नु होइन कि, त्यो त तपाईँलाई आस्था विश्वास छ जानुहोस्, नास्तिक हुनुहुन्छ नजानुहोस् होइन। तपाईँ नास्तिक हो भने नजाँदा भयो। जस्तो पशुपतिनाथमा जाने के हो, आस्थाले जाने हो। जस्तो माथि मृगस्थलीमा जाने गोरखनाथमा के हो, आस्थाले हो होइन। जस्तो हामी मनोकामना जान्छौँ, अब हामी तपाईँको के भन्दा बैतडीको मेलौलीमा जान्छौँ, उग्रतारामा जान्छौँ, अर्घाखाँचीको सुपादाई देउरालीमा जान्छौँ, पूर्वतिर पाथिभरामा किन जान्छ, आस्थाले जान्छौँ क्या। त्यसैले यो यस्ता शब्द ल्याउँछन् त, जस्तो आधुनिक इतिहास होइन, धार्मिक पर्यटन, यो पश्चिमाले कोइन गरिदिएका शब्द हुन्। इतिहास त तथ्यमा हुन्छ नि, आधुनिक र परम्परागत भन्ने त हुँदैन नि त। इतिहास भनेको त इतिहासै हुन्छ। त्यसले यो म उहाँहरू दुईटा मित्रहरूको नाम किन लिएँ भन्दाखेरि उहाँहरू अध्ययनशील पनि हुनुहुन्छ, अब राष्ट्रिय भावना पनि उहाँहरूमा अब त कहीँ न कहीँ छ। उहाँहरूमा त्यो भएको तपाईँको के भन्दा अध्ययन र राष्ट्रिय जो भावना छ त्यो गलत दिशातिर जाँदाखेरि त्यसले के भन्दा फेरि अर्को समस्या चाहिँ ल्याउन सक्छ होइन। किन भन्दा त्यसले गर्दा उहाँहरूका शुभचिन्तकहरूले पनि, किन भन्दा दुवैजना फेरि वामपन्थी पृष्ठभूमिबाट आउनु भएको छ होइन, दुवैजना वामपन्थी पृष्ठभूमिबाट आउनु भएको छ। त्यसले इतिहासलाई तपाईँको इतिहासको कडीलाई पक्राउँदाखेरि, इतिहासको पुनर्जागरणलाई तपाईँहरूले पक्राउँदाखेरि ठ्याक्क हामीले के भन्दा दरबेशाहबाट अथवा नाथान्त परम्पराबाट जोड्न सकेनौँ भने तपाईँहरूको भावना सफा हुँदाहुँदै पनि त्यहीँनिर विदेशी खेलिदिन्छ। जस्तो अहिले किराँतको उसमा खेल्न खोजिरहेको छ, जसरी मधेस प्रदेश उनीहरू खेल्न खोजेका छन् त्यस्तै किराँतको नाममा उनीहरू खेल्न खोजेका छन्। किराँतकालीन इतिहास पौराणिक इतिहास हो, त्यसलाई हामीले पुनः एकीकरणसँग जोडेर हो कि लैजाने। प्रपन्नाचार्यले त्यही गर्नुभयो होइन। त्यस कारण जस्तो यहाँ मस्टो फरक हो, हिन्दू फरक हो होइन, यो फरक हो, ऊ फरक हो। यहाँ त मैले अहिले हेरेको त त्रिभुवन विश्वविद्यालयबाट त कतिलाई विद्यावारिधि गराइएको रहेछ, यो मस्टो फरक हिन्दू फरक भनेर गर्नु त्यो हुनै नसक्ने कुराको। अब यहाँको बौद्धिक जमातमा यो छ, जस्तो उहाँहरू जस्तोले यो चिर्दिनु भयो भने उनीहरू बढी खेल्न पाउँदैन, तर अब उहाँहरू जस्तो व्यक्ति नै बहकिनु भयो होइन भने त त्यसले के भन्दा सङ्कट त सिर्जना गर्छन्। उहाँहरू जोसँग लड्न खोज्नु भएको छ त्यसैले बढी फाइदा हुन्छ। मैले त्यस कारणले भनेको। त्यसैले हामीले यो इतिहासलाई जोड्दाखेरि इतिहासको यो तथ्यमा जोडेर अगाडि जानुपर्छ। जस्तो बौद्ध तन्त्रवादका 84 सिद्धभित्र पनि गुरु गोरखनाथको नाम लिइन्छ। त्यसैले त्यो यो मस्टो फरक हो, बौद्ध फरक हो, यो फरक हो भन्ने कुरा यहाँ चाहिँ यो हुँदैन कि। यो त के भन्दा बौद्धनाथ र तपाईँको चाहिँ के भन्दा अहिले पनि तपाईँको चाहिँ के भन्दा स्वयम्भूनाथ, यहाँ हाम्रो जस्तो मुक्तिनाथ, नाथान्त परम्परा त हाम्रो जीवन्त छ नि।
यसको कारण शैव तन्त्रवादको साधना पक्षमा सिद्धत्व प्राप्त गरेका पनि बौद्ध तन्त्रवादी साधनामा संलग्न भएर सहजयानी प्रवृत्तितिर तल्लीन भएका श्री मत्स्येन्द्रनाथका चेला गोरखनाथ भएकोले 84 सिद्धभित्र उहाँहरूको नाउँ छ। त्यसैले यहाँ शिव फरक हो, विष्णु फरक हो, होइन, तपाईँको के भन्दा बुद्ध फरक हो, हिन्दू फरक हो, होइन, यो भन्न थालियो भने यसले यो के भन्दा त्यही पश्चिमले जे चाहेको त्यही हुन्छ, त्यो छँदै छैन नेपालमा। यत्र तपाईँको नेपालको तपाईँ अहिले जानुहोस्, तपाईँको हनुमान ढोकाको पिरपाटीमा जानुहुन्छ भने त्यहाँका मुसलमानहरूले गोरखनाथलाई पूजा गरिरहेको हुन्छ। यो त यहाँ त हामीले त यो हिस्ट्री उत्खनन नगरे भएर पो हो त, यो हिस्ट्रीलाई ओझेलमा पार्यो। विशेष त जङ्गबहादुर राणाको कोत पर्वपछि जब यो बढी बनारसी पण्डाहरू यहाँ प्रवेश गरे, त्यसपछि यहाँको यो एकीकरण र नाथान्त इतिहासलाई उनीहरूले चाहिँ के भन्दा कमजोर बनाइदिए क्या। अब पृथ्वीनारायण शाहको इतिहास यहाँ लेख्न छाप्न नदिएर दार्जिलिङबाट छापिएको होइन। अब तपाईँको पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालमा राणाहरूले छाप्न नदिएर दार्जिलिङबाट छापिएको। त्यसैले मैले यो राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन भन्नुको कारण चाहिँ यो हो होइन। त्यसैले हामीले यसलाई हेर्दाखेरि जस्तो नेपालको सिद्ध बुद्ध परम्परा विश्वको नै प्राचीन धर्म परम्परा मध्येको एक हो र यो प्रकृति पूजक पनि हो र प्राचीन इतिहासका अन्वेषकहरूले पनि यो स्वीकार गरेका छन्। जस्तो सिन्धु घाटीको उत्खननमा पाइएका पशुपतिका प्राचीन रूप र लिङ्गाकार प्रस्तर खण्डले पनि यो कुरा के भन्दा प्रमाणित गरेको छ। जस्तो वैदिक साहित्यमा सर्वव्यापक र सर्वनियन्ता एवं ब्रह्मरूप शिवको उपासना पद्धति सम्प्रदाय रूपमा कहिलेदेखि चल्यो त्यो कसैले पनि निश्चित चाहिँ भन्न चाहिँ सक्दैन। पाशुपत सम्प्रदायका आद्य प्रवर्तकको रूपमा भगवान लकुलिश मानिनुहुन्छ। शिवकै अवतारको रूपमा पुराणहरूले मानेका लकुलिशको जन्म इस्वी पूर्व तेस्रो शताब्दीतिर गुजरातमा भएको भन्ने पनि कतिपय अन्वेषकहरू जस्तो यो डाक्टर भण्डारकरको कथन छ। तर पाशुपत शैव मतको प्रादुर्भाव नै इस्वी पूर्व तेस्रो सदी भन्ने छ। तापनि सिन्धु घाटीको उत्खननपछि भण्डारकको मत नै किन भन्दा अन्तिम भन्न चाहिँ मिलेन, किनभने इतिहासको उत्खननले चाहिँ नयाँ कुरा चाहिँ ल्यायो र उहाँले शैव वैष्णव धर्मबारे लेख्नुभन्दा पछि मात्र नभएर जीवनकालपछि सिन्धु घाटी सभ्यता देखाउने उत्खनन भएकोले भण्डारकरको धारणा र कलमले त्यो इतिहासलाई करेक्सन गर्ने चाहिँ के भन्दा चाहिँ मौका चाहिँ पाएन। त्यसैले इतिहास के हो भन्दाखेरि हामीले खोजेको भन्दा अगाडि गयो भने त्यो इतिहासलाई हामीले मान्नुपर्ने हुन्छ। त्यसले लकुलिशपछि उहाँका चेलाहरूले पाशुपत सम्प्रदायका विभिन्न साधना क्रमको मार्ग विस्तार गर्नुभयो र साधना क्रममा उग्र मानिने कापालिक जस्तो काठमाडौँको नेवार सम्प्रदायमा बढी छ, कालामुख, दिगम्बर आदि पन्थले ईसाको तेस्रो शताब्दीदेखि विकसित हुँदै गएको तान्त्रिक साधनाका उपासना क्रमहरू समेत उहाँहरूले जम्मा गरेर 7औं 8औं शताब्दीसम्म व्यापकता पाएको कुरा हामीले प्राचीन संस्कृत साहित्यको अध्ययनबाट थाहा पाउँछौँ। जस्तो आदि शङ्कराचार्य इस्वी सम्वत 788 देखि 820 को समय कति इतिहासकारहरूले बताउने गरेका छन् र त्यसमा कापालिकहरूको सैद्धान्तिक सङ्घर्ष भएको कुरा पनि पाइन्छ र त्यसपछि यो पक्षको व्यापकता अलिकति कम हुँदै गएको चाहिँ देखिन्छ। यिनै कापालिक, कालामुख, दिगम्बर, सोम सिद्धान्तिको धरातलमा नै के भन्दा त्यसपछि नाथान्त परम्परा अगाडि बढ्यो र नेपालको पछिल्लो पुनः एकीकरणमा नाथान्त यो अर्को एउटा भाषा, अर्को यो नेपाल पुनः एकीकरणमा सहज भएको गोरखनाथ परम्पराका गुरुहरूको सहयोगले पनि हो। किन भन्दा त्यसले जोड्न सजिलो गर्यो, भाषाले पनि जोड्न सजिलो गर्यो, धर्म र संस्कृतिले पनि जोड्न सजिलो भयो। त्यसकारण यो जो विस्तार भन्छन् नि, त्यो विस्तार भन्ने शब्दावली गलत हो। यो एउटा भाषा, अर्को तपाईँको गोरखनाथ धाराको तपाईँको के भन्दा हिन्दू, बौद्ध, मुस्लिम समन्वय, जस्तो एकीकरणमा मुसलमान पनि छन् नि नेपालको एकीकरणमा, होइन, त्यो समन्वय केले गर्यो भन्दा यो गोरखनाथ परम्पराले गर्यो। जस्तो बौद्धहरूलाई त बौद्ध, हिन्दू होइन, यहाँको सबैलाई समन्वय चाहिँ गरेको हुनाले त्यसले पनि के भन्दा जस्तो तन्त्र जो तान्त्रिक साधना पक्षधर तपाईँको के भन्दा धर्मावलम्बीहरू थिए, त्यसलाई पनि के भन्दा गोरखनाथ धाराले जोड्यो। जस्तो काठमाडौँमा उहाँले विजय गर्दाखेरि जस्तो कुमारीलाई त्यहीँ त्यो परम्पराले जोड्यो होइन। जस्तो यहाँको किनभने यो त तान्त्रिक परम्परा हो, अनि अब तन्त्रको गुरु त मत्स्येन्द्रनाथ नै हुनुहुन्छ होइन, मत्स्येन्द्रनाथ गोरखनाथ नै तन्त्रको गुरु हुनुहुन्छ। आज मुसलमानहरूले पनि कुनै तन्त्र तपाईँको उनीहरूले मान्छन् भने त्यो साबर तन्त्र मान्छन्, त्यो गुरु गोरखनाथको साबर तन्त्र हो होइन। त्यसले यो आधुनिक आधुनिक भन्छौँ नि हामीले, यो आधुनिक भन्ने नाममा हामीले के भन्दा इतिहासको यो मूल चिजलाई हामीले छोड्नु हुँदैन भन्ने कुरा त अहिले हामीले चीन जस्तो मुलुकबाट पनि त सिक्न सक्छौँ। चीन र रुस जस्तो मुलुक, जुन मुलुकहरूले कम्युनिस्ट अब क्रान्ति गरे र कुनै समय धर्मलाई उनीहरूले तिरस्कार गरे होइन, धार्मिक सांस्कृतिक मूल्य मान्यताहरूलाई तिरस्कार गरेका मुलुकहरूले पनि अहिले इतिहासको उत्खनन सोसाइटी त चल्दो रहन्छ होइन, तर इतिहासको उत्खनन गर्दा के भन्दा सही ठाउँबाट गर्नुपर्छ, गलत ठाउँबाट गरियो भने त्यसले गलत ठाउँमा पुर्याउँछ। त्यसैले यसरी हामीले चाहिँ बुझ्नुपर्छ। जस्तो सम्राट श्रीहर्षको समय 606 देखि 650 भन्ने छ, त्यो समयमा भारत आउने हुयेनसाङ जो चिनिया बौद्ध यात्री हुनुहुन्छ, हुयेनसाङको नाम धेरैले अब उल्लेख गर्नुभएको छ, उहाँ चिनिया यात्री हुयेनसाङले जुन विवरण प्रस्तुत गर्नुभएको छ त्यसबाट पनि तत्कालीन समाजमा विभिन्न शिववर्ती होइन नाथान्त परम्पराका गोरखनाथ परम्पराका सन्यासीहरूको प्रभाव रहेको चाहिँ के भन्दा त्यो चिनिया बौद्ध यात्री हुयेनसाङको 606 देखि 650 को समय भन्ने छ, उहाँको विवरणबाट पनि त्यो कुरा चाहिँ के भन्दा हामीले जानकारी पाउँछौँ। र नेपालमा विष्णुगुप्तका समयमा भगवान प्रणर्दन श्री पाशुपताचार्यको शिलालेखमा मुण्डा श्रृङ्खलिक खलिक पाशुपत तथा उपक्रम सोम खड्क आदि शैव पशुपति सम्प्रदायको सङ्केत पाइने भएकाले त्यति बेला नाथान्त परम्पराको व्यापकता त्यो समयमा पनि थियो भन्ने कुरा देखिन्छ। र त्यस बेलासम्म नाथान्त सिद्धहरूको उदय भइसकेको थियो र बौद्ध तन्त्रवादको त्यति बेला नेपालमा प्रचार प्रसार नभइसकेको अवस्था त्यति बेला देखिन्छ। र नेपालको मध्यकालीन इतिहासमा यो नाथान्त परम्पराको प्रभाव सानै रूपमा भए पनि थियो र शैव सम्प्रदायका अनुगामी नाथ सम्प्रदायको व्यापकता र योगीहरूको सिद्ध योगीहरूको तान्त्रिक उपासना र हठ योगीहरूको योग साधनाद्वारा प्राप्त सिद्धिको चमत्कारी प्रभावले तत्कालीन समाजमा एउटा हलचल ल्याएको कुरा त्यो इतिहासबाट पनि के भन्दा पाइन्छ। र त्यसकै निरन्तरता हो दरबे शाहबाट पृथ्वीनारायण शाहमा आएको। त्यसले जस्तो 12औं शताब्दीमा दाङमा रतननाथ रत्न प्रेक्षकको सम्बन्ध गुरु गोरखनाथसँग होइन, 6औं शताब्दीमा यो डकुमेन्टहरू छन्। अब यो अझै खोजको विषय छ कि जस्तो त्यसैले यो विज्ञानको तर्क दिनेहरूलाई पनि अत्यन्त चुनौती हो, किनभने गुरु गोरखनाथको उपस्थिति नेपालमा चौथो शताब्दीमा पनि छ, जस्तो छैठौँ शताब्दीमा पनि देखिन्छ। 12औं शताब्दीमा दाङमा रत्न परीक्षक योगी हुनुभएको छ र रतननाथ हुनुभयो र 18औं शताब्दीमा आउँदा पृथ्वीनारायण शाह, त्योभन्दा अगाडि दरबे शाहबाट यहाँ सुरु हुन्छ। त्यसले यो खोजको विषय छ होइन, यो रिसर्चको विषय छ। त्यसले यो इतिहासलाई हामीले अलग गरेर पौराणिक कुरा मात्रै लिएर गयौँ होइन, अब त्यो किसिमले हामी एउटा सेन्टिमेन्टमा बग्यौँ भने त्यसले के भन्दा हामीलाई गलत ठाउँमा लैजान्छ। त्यसैले परम सिद्ध होइन गुरु गोरक्षनाथको नेपालसँग जुन घनिष्ठ सम्बन्ध छ, नेपाल एकीकरणसँग उहाँको जुन तादा घनिष्ठ सम्बन्ध छ, जसको नाउँबाट गोर्खा राज्य, गोर्खाली जनता, गोर्खाली भाषा, गोर्खाली सेना, गोर्खाली वीरताको एउटा इतिहास बनेको छ, त्यो दरबे शाह र पृथ्वीनारायण शाह बहादुर शाहसँगै जोडिन्छ र गोर्खाली सेनासँगै जोडिन्छ। त्यसले हामीले हेर्दा नेपालको इतिहासलाई हेर्दा यो कडीभन्दा बाहिरबाट हामी गयौँ भने त हामी चाहिँ के भन्दा कहीँ पनि पुग्दैनौँ। त्यसकारण राष्ट्रिय पुनर्जागरणमा लाग्नुभएका साथीहरूले यी साथीहरू यो विषयमा उहाँहरू ध्यान आकृष्ट हुन चाहिँ के भन्दा जरुरी छ। हुन त यहाँ अब विदेशी विश्वविद्यालयबाट डिग्री लिएका लेखेकालाई मात्र लेखेको भन्ने छन्, त्यो बेकारको कुरा हो। त्यसैले योगी नरहरिनाथले यो क्याम्पस होइन घ्याम्पस हो, यो के भन्दा सिल्ली उत्पादन गर्ने थलो भन्नुभएको थियो नयाँ शिक्षालाई, होइन। त्यसले उहाँहरूले योगीजीको इतिहास पनि के भन्दा एकचोटि हेर्न जरुरी छ गहिरो गरी। अब मैले गोरखनाथ सम्बन्धमा त मैले पनि के भन्दा अब मेरो पनि के भन्दा इभिडेन्स हो, म लेखक त होइन, प्रस्तोता हो, मैले इभिडेन्स सहित लेखेको छु। तपाईँहरूको ध्यान आकर्षण हुनु जरुरी छ, किनभने पुनर्जागरणको नाममा फेरि हामी गलत इतिहासको गलत दिशातर्फ गयौँ भने त्यसले फेरि अर्को के भन्दा हामीलाई चाहिँ के भन्दा अर्को ट्र्याकतिर लैजान्छ। त्यसले इतिहासको पुनर्जागरण गर्नै पर्छ, किनभने चिनले पनि इतिहासको पुनर्जागरण गर्यो, रुसले गर्यो, इरानले गर्यो, होइन। अब भारतीयहरूको त इतिहासै नभएको हुनाले उनीहरूले चाहिँ महाभारत कालको इतिहास बोकेका छन् जस्तो आरएसएसले, होइन। त्यसैले अब त महाभारत कालको इतिहास त पौराणिक इतिहास हो नि त, उनीहरूको किनभने आधुनिक इतिहास त छैन। 700 वर्ष मुसलमानले शासन गरेका छन्, 300 वर्ष ब्रिटिसले शासन गरेका छन्। त्यो इतिहासको कोणबाट उनीहरूले हाम्रा छिमेकी, दक्षिणी छिमेकीहरूलाई, दक्षिण एसियालाई हेर्ने गर्छन्, जुन गलत छ, होइन। त्यसले इतिहास हामीले उत्खनन चाहिँ गर्नुपर्छ। इतिहास उत्खनन गर्दा हामीले तथ्यमा गरौँ र एकीकरणको लिगेसी भन्दा अलग हामी इतिहास आधुनिक इतिहास भनेर त्यसको व्याख्या गर्नतर्फ गयौँ भने त्यसले हामीले गर्न त्यसले अन्तत के भन्दा पश्चिमाहरूले जे खोजेका हुन् त्यहीँनिर पुऱ्याउँछ। त्यसैले यसमा साथीहरूको ध्यान आकर्षण होस्। धन्यवाद।